सुकुम्बासीहरूको घाउमा मलम लगाउँदै बालेन सरकार, विस्थापित सुकुम्बासीलाई प्रति परिवार 25,000 दिने सरकारको निर्णय। न्यायालयमा सपना मल्लको विद्रोह र बारको धम्की फेल, बालेनको रोजाइमा मनोज शर्मा बने प्रधान न्यायाधीश। मनोज कुमार शर्मा सर्वोच्च अदालतको 33औं प्रधान न्यायाधीशमा रूपमा अनुवादित। न्याय सम्पादन प्रक्रियाको मर्यादामा कुनै हस्तक्षेप स्वीकार नगर्ने प्रधान न्यायाधीशको भनाई। प्रधान न्यायाधीश शर्माको पदभार ग्रहणमा उपस्थित भएनन् न्यायाधीश मल्ल। काङ्ग्रेस आफ्नै दलदलमा फस्दै नेपाली काङ्ग्रेसको निवर्तमान सभापति शेरबहादुर देउवा समूहले अनामनगरमा पार्टी कार्यालय स्थापना गर्यो। बालेन शाहको राजीनामाको विषयमा अझै अडिग हर्क साङपाङ, सर्वोच्च संसद र सुकुम्बासीको अत्याचारमा बालेनले राजीनामा दिनै पर्ने भनाई। आफ्नै भाषा आफ्नै दस्तावेज आउन अर्को चुनाव कुर्नु पर्ला, संसदमा अर्थमन्त्री स्वर्णिम वाग्लेको कडा जवाब। प्रहरीमा अब मोबाइलबाटै उजुरी दिन मिल्ने, शक्तिशाली मान्छेको दबावमा उजुरी लिन नमान्ने प्रवृत्तिको ब्रेक, नेपाल प्रहरीको नयाँ एप सार्वजनिक। प्रहरीमा डिजिटल क्रान्ति, उजुरीदेखि अनुसन्धानसम्म ट्र्याकिङ हुन सक्ने सुविधा। हर्कलाई अधिवक्ताको चेतावनी, बालेनको राजीनामा माग्नुभन्दा पहिले एकचोटि कानुन पढ्नु। विनियोजन विधेयकका प्रतिपक्षको आलोचनापछि अर्थमन्त्रीको काउन्टर, अर्को चुनाव कुर्नु। देशभरका पेट्रोल पम्पहरूलाई 7 दिनभित्र शौचालय सफाईदेखि रङरोगन गर्न निर्देशन। पूर्व मन्त्री राजकुमार गुप्तालाई धरोटीमा छाड्न सर्वोच्चको आदेश। बालेनले चारवटा मन्त्रालय आफैसँग राख्नु, आफू चारवटा बाइक एकैचोटि चलाउन खोज्नु हो। राजसभा सांसदका कारण सिङ्गो संसद लज्जित बन्यो। सुदन गुरुङको सम्पत्ति विवरणमा कैफियत, निर्वाचन आयोग र मन्त्रालयको विवरण बाजियो। दुर्गा परसाईलाई 3 दिन हिरासतमा राख्न अदालतको अनुमति। रेल विभागको नाममा ब्रह्मलोट, महालेखाले देखाइदियो रेल विभागको अरबौं बेवारिसे बजेट, मुआब्जामै सकियो पैसा, बाँकी रकम पनि जिल्ला प्रशासन कार्यालयको खातामा थन्कियो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरले नेपालमा राजतन्त्र फर्किन सक्ने संकेत गर्दै कालो पोसाक लगाएर विरोध जनाएका छन्। राष्ट्रिय सभाको मंगलबारको बैठकमा अध्यक्ष ठाकुरले राजतन्त्र फर्किन लागेको संकेत गर्दै सांकेतिक रूपमा कालो पोसाक प्रदर्शन गरेका हुन्। अध्यक्ष ठाकुरले पूर्व राजाले आफूसँग पटक पटक भेट्ने प्रयास गरेको खुलासा गर्दै सोही प्रयोजनका लागि आफूले कालो पोसाक लगाएको टिप्पणी गरेका हुन्। प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माले न्याय सम्पादन प्रक्रियाको मर्यादामा कुनै पनि प्रकारको हस्तक्षेप स्वीकार नगरिने बताएका छन्। मंगलबार सर्वोच्च अदालत पुगेर पदभार ग्रहण गरे लगत्तै सम्बोधनको क्रममा उनले यस्तो बताएका हुन्। न्यायपालिकाको संस्थागत स्वतन्त्रता, न्यायाधीशहरूको व्यावसायिक निष्पक्षता र न्याय सम्पादन प्रक्रियाको मर्यादामा कुनै प्रकारको हस्तक्षेप स्वीकार नगर्ने बताएका हुन्। नेपाल आयल निगमले देशभर सञ्चालित पेट्रोलियम विक्रेता पेट्रोल पम्पहरूलाई आफ्नो सेवा र पूर्वाधारमा सुधार गर्न 7 दिने अल्टिमेटम दिएको छ। पम्पहरूमा सरसफाई र सुरक्षा मापदण्ड कमजोर भएको गुनासो बढेपछि निगमले सातै प्रदेशका प्रादेशिक कार्यालय र डिपोहरूलाई परिपत्र गर्दै निर्देशन कार्यान्वयन गर्न आग्रह गरेको छ। सरकारले काठमाडौँ उपत्यका नदी किनारमा बस्तीबाट विस्थापित परिवारलाई रोजु गरी प्रति परिवार रु 25,000 पुनर्स्थापना बापत एकमुष्ट रकम दिने निर्णय गरेको छ। जोखिम मुक्त बस्ती हटाइएकाहरूलाई वैकल्पिक बसोबासको व्यवस्था आफै गर्न प्रोत्साहित गर्न प्रति परिवार रु 15,000 र सोभन्दा बढी सदस्य भएमा प्रति सदस्य थप रु 2,000 र प्रति महिनाको दरले 3 महिनाको लागि बसोबास व्यवस्थापन खर्च उपलब्ध गराइने भएको छ। पोखरा लिचीबारी भ्रष्टाचार प्रकरणमा थुनामा रहेका पूर्व मन्त्री राजकुमार गुप्तालाई सर्वोच्च अदालतले धरोटीमा छोड्न आदेश दिएको छ। यसअघि उनलाई विशेष अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। मंगलबार न्यायाधीशद्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले उक्त आदेश बदर गर्दै धरोटीमा रिहा गर्न आदेश जारी गरेको हो।